नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई हामीहरूको युट्युब च्यानलमा स्वागत छ र म उपस्थित भएको छु मेघनाथ रेग्मी। आज किसको बारेमा के जानकारी लिएर आइरहेको छु भन्ने बारेमा त हजुरहरूले तलबाट थाहा पाइ नै सक्नुभएको छ। यदि हजुरहरूको घरमा श्रीमान श्रीमतीको बीचमा नराम्रो किसिमको मनमुटावको स्थिति भइदिइरहेको छ भने आउनुहोस्, यी कुराहरूमा सावधान रहनु पर्दछ। अहिलेको जनमानसमा धेरै व्यक्तिहरू लभ म्यारेज विवाह गर्नुहुन्छ र विवाह गरेको 2-4 महिना 2-4 वर्षबाट नै उहाँहरूको सम्बन्ध राम्रो हुँदैन। के कारणले गर्दाखेरि उहाँहरूको सम्बन्ध राम्रो भइदिइरहेको छैन? साना चिजहरू यदि श्रीमान श्रीमतीले गर्न नसकेको कारणले गर्दाखेरि उहाँहरूको सम्बन्ध राम्रो भइदिइरहेको छैन र उहाँहरू केमा पुगिराख्नु भएको छ त? डिभोर्सतिर, छोडपत्रतिर उहाँहरू प्रवेश गरिराख्नु भएको छ। उहाँहरूमा के छन् त त्यस्ता कुराहरू जसले गर्दाखेरि दाम्पत्य जीवन राम्रो गराउन सकिरहेको छैन? उहाँहरूमा सर्वप्रथम आपसी विश्वासको एकदम कमी छ। श्रीमती एकछिन घरबाट बाहिर गयो, श्रीमानले शङ्का गरिदिने। श्रीमान अफिस टाइम भन्दा 1 घन्टा जति पछि घरमा आउँदाखेरि श्रीमतीले शङ्का गरिदिने। आपसी विश्वासको एकदम कमी भइदिइरहेको छ। त्यसैले गर्दाखेरि हजुरहरूको दाम्पत्य जीवनमा एकदम कमी आइदिइरहेको छ। त्यसै गरी अर्को नम्बरमा रहेको छ उचित सम्मान। श्रीमानले श्रीमतीलाई उचित सम्मान गरिराख्नु भएको छैन। जुन काम श्रीमतीले गरिराख्नुहुन्छ त्यो कामको उचित सम्मान छैन। श्रीमानले जुन काम गरिराख्नु भएको छ त्यो कामको उचित सम्मान श्रीमतीले गरिदिनुहुन्न। त्यसैले गर्दाखेरि हजुरहरूको घरमा दाम्पत्य जीवनमा नराम्रो प्रभाव परिरहेको छ। जुन सुकै काम श्रीमतीले श्रीमानले गरे पनि हजुरले उचित सम्मान गरिदिनुहोस्। श्रीमान श्रीमती हजुर ठिक्क रूपमा नजिक भइदिनुहोस्। चाहिँदो भन्दा धेरै नजिक भइसके पछाडि पनि के हुन्छ त भन्दा, जस्तो एउटा सानो हुर्किँदै गरेको बिरुवामा हजुरले युरिया मल एक मुठी लगाएर जरैमा हालिदिनु भयो भने त्यो बिरुवा अवश्य पनि मर्दछ। त्यसैले हजुरहरू विवाह भएको केही समय त हजुरहरू चाहिँदो भन्दा धेरै नजिक हुनुहुन्छ। चाहिँदो भन्दा धेरै नजिक भइसके पछाडि अति सर्वत्र दर्जित भनेको छ हाम्रो शास्त्रमा। त्यसैले गर्दाखेरि धेरै चाहिँदो भन्दा धेरै नजिक भएको कारणले गर्दाखेरि पनि हजुरहरूको धेरै हस्किएर त्यो जहिलेसुकै कन्टिन्यू धेरै नजिक भइराख्न सकिन्न। त्यसैले गर्दाखेरि हजुरहरूको सम्बन्ध बिग्रिन्छ। त्यसै गरी अर्को नम्बरमा रहेको छ, हजुरले यदि गल्ती गर्नुभयो, हजुरले त्यो गल्तीको स्वीकार गर्न सक्नुहुन्न। यदि श्रीमानको अगाडि हजुरले गल्ती गरिराख्नु भएको छ भने श्रीमानको अगाडि गएर हजुरले सरी भनिदिनुहोस्। जति सुकै ठुलो डिस्कस होस् त्यो सरीले हजुरको सम्बन्धलाई सुमधुर गराइदिन्छ। तर हजुर आफ्नो इगोको कारण सरी भन्न सक्नुहुन्न, झुक्न सक्नुहुन्न। त्यसैले गर्दाखेरि हजुरहरूको सम्बन्ध बिग्रिराखेको हुन सक्दछ। आउनुहोस् है, हजुरहरूले यी चिजलाई यदि विचार गर्नुभयो भने हजुरहरूको सम्बन्ध धेरै राम्रो हुन्छ। हजुरहरू यदि विवाह पार्टीतिर हजुरहरू सामेल हुँदै हुनुहुन्छ भने तेस्रो व्यक्तिसँग, श्रीमान श्रीमती भन्दा अन्य तेस्रो व्यक्तिसँग श्रीमान श्रीमतीका कुराहरू नखोल्ने। हामीहरू के गर्छौँ, अन्य व्यक्ति तेस्रो व्यक्तिसँग गएर श्रीमतीका नराम्रा गुणहरू, श्रीमानका नराम्रा गुणहरू त्यहाँ गएर पस्किन लाग्दछौँ। त्यसैले गर्दाखेरि श्रीमान श्रीमतीको सम्बन्ध नराम्रो भइदिन्छ। त्यसैले श्रीमान श्रीमतीको यदि कल झगडा नै पर्यो भने पनि श्रीमान श्रीमती मात्रै भएको ठाउँमा बसेर त्यसको निराकरणका उपायहरू निकाल्नुहोस्। तेस्रो व्यक्तिलाई भनेर हजुरहरूको घरमा आगो सानो बल्दैछ तर उनीहरूले तेल थपिरहेका हुन्छन्। त्यसैले अन्य व्यक्तिलाई श्रीमान श्रीमतीका नराम्रा कुराहरू कहिल्यै पनि नसुनाउनुहोस्। त्यसै गरी अर्को नम्बरमा रहेको छ, विवाह गर्नु भनेको दुईटा घर परिवारलाई जोड्नु हो। जब विवाह नगर्दै हजुरको आमा बुवा, घर परिवारका दिदी भाउजू भाइहरूभन्दा अन्य सदस्यहरू थिएनन् भने अब हजुरको जुन दिन विवाह भयो त्यस पछाडि एउटा घरबाट अर्को घर जोडिसकेको छ। घर जोडिनु मात्रै नभएर दुई परिवारको माया पनि हजुरहरूको जोडिसकेको छ।
त्यसैले गर्दाखेरि दुवै पक्षका परिवारको उत्तिकै सम्बन्ध राम्रो गराउने प्रयासमा रहनुहोस्। यदि स्त्री हुनुहुन्छ भने आफ्ना सासू ससुरा, आफ्नो घर पक्षमा जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि सम्बन्ध आफ्नो आमा बुवा, आफ्नो माइती परिवार सरह गराउनुहोस्। यदि पुरुष हुनुहुन्छ भने आफ्नो आमा बुवा, आफ्नो घर परिवारका सदस्यहरूसँग जस्तो सम्बन्ध भइरहेको छ, बनाइराख्नु भएको छ, त्यस्तै सम्बन्ध ससुराली पक्षका व्यक्तिहरूसँग पनि सम्बन्ध बनाउनुहोस्। श्रीमान श्रीमतीको कहिल्यै पनि नराम्रो हुँदैन। यदि हजुरहरूले यो बनाउन सक्नुभएको छैन, मेरो आमा बुवा र तेरो आमा बुवा भन्ने किसिमका कुराहरू आउँदछन्, तब श्रीमान श्रीमतीको सम्बन्ध नराम्रो हुन्छ। त्यसैगरी हरेक व्यक्तिले, हरेक श्रीमान श्रीमती दम्पतिले एक अर्काको इच्छा पुरा गर्ने। यदि श्रीमतीलाई खान मन लागिरहेको छैन तर श्रीमानलाई खान मन लागेको छ भने त्यो चिज बनाइदिने। यदि श्रीमानलाई घुम्न जान मन लागिरहेको छैन, श्रीमतीलाई घुम्न जान मन लागिरहेको छ भने श्रीमतीको कारणले आफूलाई जान मन नलागे पनि त्यो ठाउँमा लगेर घुमाइदिने। यदि एक अर्काका इच्छाहरू हामीले पुरा गर्न लाग्यो भने श्रीमान श्रीमतीको सम्बन्ध राम्रो हुन्छ। त्यसैगरी घरमा सानातिना कामहरू हुने गर्दछन्। यदि हजुर फ्री हुनुहुन्छ भने श्रीमतीलाई सघाउने, चाहे खाना बनाउनमा होस्, चाहे घरका साफसफाइका कुराहरूमा होस्, चाहे पूजाका भाँडाहरू माझ्नमा होस्, कपडाहरू मिलाउनेदेखि लिएर हरेक कुराहरू हुन्छन्। गृहिणी श्रीमतीका घरका धेरै कामहरू हुन्छन्, तर ती घरका काम देखिँदैनन् पनि। यदि ती नदेखिने सानातिना काममा पनि श्रीमानको सपोर्ट भयो अथवा श्रीमानले गरिरहेको काममा श्रीमतीको सपोर्ट भयो भने त्यहाँबाट हजुरहरूले दुईजनाले साथमा गरेका कामबाट माया प्रेम अझ धेरै बढ्दै जान्छ। त्यसैले गर्दाखेरि घरमा भएका सानातिना काममा पनि दुईजना मिलेर नै गर्ने गर्नुहोस्। त्यसैगरी हजुरहरू कुनै पनि डिसिजनहरू लिन चाहिराख्नु भएको छ, कुनै नयाँ कामहरू गर्न खोजिराख्नु भएको छ, आफ्नो व्यवसायलाई अर्को नयाँ ढङ्गले चलाऊँ भन्ने सोचमा हुनुहुन्छ भने दुईजनाको आपसी सरसल्लाह अत्यावश्यक रहेको छ। यदि आपसी सरसल्लाहबाट हजुरहरूले काम अगाडि सार्नुभयो भने कहिल्यै पनि यदि त्यो व्यापार व्यवसाय घाटामै गयो भने पनि श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिँदैन। तर हजुरले आफैले एक्लै जान्ने भएर जब त्यो व्यापार अथवा त्यो व्यवसाय, त्यो डिसिजन हजुरले एक्लै लिनुहुन्छ, तब श्रीमान श्रीमतीको त्यहीबाट कलको बिउ सुरुवात हुन्छ। त्यसैले गर्दाखेरि हरेक पोइन्टमा, हरेक डिसिजनमा श्रीमान श्रीमतीको सल्लाह अत्यावश्यक रहेको छ। त्यसैगरी यदि श्रीमतीले कुनै काम गरिसक्नुभयो, श्रीमानले कुनै काम गरिसक्नुभयो भने thank you भनिदिने बानी बसाल्नुहोस्, धन्यवाद भनिदिनुहोस्, उसले गरेको कामको प्रोत्साहित हजुरले गराइदिनुहोस्। त्यसो गर्नुभयो भने उसलाई आत्मसन्तुष्टि मिल्दछ। त्यसैले गर्दाखेरि श्रीमान श्रीमतीको सम्बन्ध कहिल्यै पनि नराम्रो रहँदैन। त्यसैगरी अर्को नम्बरमा रहेको छ, विशेष गरेर किनमेल गर्नको लागि स्त्रीहरू धेरै शौकिन हुने गर्दछन्। बजारहरू जाने, नयाँ नयाँ चिजहरू हेर्ने, नयाँ नयाँ चिजहरू किन्ने पक्षमा श्रीमतीको साथमा हजुर पनि गइदिनुहोस् र श्रीमतीले जुन चिज चोइस गर्नुहुन्छ त्यो चिज हजुरले हुन्छ भनेर स्वतः स्वीकार गरिदिनुहोस्। यदि यो गर्नुभयो भने हजुरहरूको सम्बन्ध राम्रो भइदिन्छ।
त्यसैगरी श्रीमान श्रीमतीमा हामी भन्ने शब्दको प्रयोग गरौँ। कहिल्यै पनि म म म हजुर भन्ने किसिमका शब्दको प्रयोग नगरौँ। हामी भन्ने शब्दको प्रयोग गर्यो भने दुईजनाको अपनत्व, एउटै रथ हौँ, हामीहरू दुईजना एकै हौँ भन्ने किसिमको कुराहरू पर्दछन्। त्यसैले सम्बन्ध राम्रो हुन्छ। त्यसैगरी हजुरहरू जुनसुकै काममा पनि परिपक्वताको व्यवहार देखाउनुहोस्, अपरिपक्वता नदेखाउनुहोस्। कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने जुन काम हजुरलाई दिइएको छ त्यो काम राम्रो किसिमबाट गर्ने प्रयासमा रहनुहोस्। त्यसैगरी यो श्रीमान श्रीमतीको सम्बन्ध भनेको भगवानले पहिल्यैदेखि जुराइदिएर पठाइदिएको सम्बन्ध हो। त्यसैले मनको मिलन भनी भन्ने गरिन्छ। एक जन्ममा मात्रै नभएर सात सात जन्म साथमा बिताउने किसिमका कुराहरू त्यहाँ रहन्छ। त्यसैले गर्दाखेरि मनको सम्बन्धलाई मनद्वारा नै जोडौँ, भावनाको खेलबाड कहिल्यै पनि नगरौँ। यदि यो कुराहरू गर्नुभयो भने धेरै राम्रो सम्बन्ध भइदिन्छ। त्यसै गरी धेरै व्यक्तिहरूको इच्छा हुन्छ, पुरुषहरूको स्त्रीहरूको, कति हजुरहरू पार्टीमा जानु छ भने श्रीमानले श्रीमतीलाई सोध्नुहोस्, श्रीमतीले श्रीमानलाई सोध्नुहोस्, आज म कुन कपडा लगाऊँ, म कुन कपडामा मलाई कस्तो देखिन्छ, मेकअप के गरौँ, के बाँधौँ भन्ने किसिमका, टोपी कस्तो लगाऊँ भन्ने किसिमका कुराहरू सरसल्लाह गरेर कपडाहरू लगाऊ। त्यसले गर्दाखेरि पनि हजुरहरूको सम्बन्ध धेरै राम्रो हुन पुग्दछ। दर्शक मित्रहरू, यो त थियो श्रीमान श्रीमतीको दाम्पत्य जीवन सुख कसरी बनाउन सकिन्छ भन्ने बारेमा जानकारी। यो जानकारी हजुरलाई कस्तो लागिरहेको छ? जानकारी मन पर्छ भने अवश्य पनि हामीहरूको कार्यक्रम धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र च्यानल सब्सक्राइब गरेर नभुलिदिनु होला। हजुर कुन देशबाट हेरिराख्नु भएको छ, आफ्नो बसेर हेरेको देश कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् र हजुरहरूको श्रीमान श्रीमतीको सम्बन्ध कस्तो छ, के के कुराहरू मिल्छन्, के के कुराहरू मिल्दैनन्, यसको बारेमा पनि जानकारी दिँदै गर्नुहोला। त्यसै गरी यो जानकारी श्रीमान श्रीमतीलाई मात्र नभएर हजुरहरू प्रेम गर्दै हुनुहुन्छ, विवाहमा परिणत भइसकेको छैन भने पनि हजुरहरूले यो चिजलाई फलो गर्नुभयो भने हजुरहरूको अवश्य पनि विवाह हुन सक्छ। जानकारी कस्तो लागिरहेको छ बताउँदै गर्नुहोला भन्दै आज हजुरहरू समक्षबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।